मत दिन्छन्, जो आदिवासी जनजाति सबैले आदिवासी जनजाति उम्मेद्वार र पहिचानको पक्षमा लड्ने सबैलाई मत दिन्छन् भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
मलाई जहाँसम्म लाग्छ, ल कुनै पार्टीभित्र आदिवासी जनजाति अथवा एमाले काङ्ग्रेसमा आदिवासी जनजाति उठेको हुनाले केही मत त्यहाँ विभाजित भए पनि अधिकांश जनजातिहरू पहिचानको पक्षमा चाहिँ थियो र त्यो कुरा मैले अघि नै भने जे 7, 8, 9 गतेको चाहिँ आन्दोलनले प्रमाणित पनि गरेको छ। र पछिल्लो अवस्थामा पहिचान र सङ्घीयतावादीहरूको इभन माओवादी, सङ्घीय समाजवादी पार्टी लगायत हाम्रो जुन उपेन्द्रजीका जुन मधेसी दलहरूका जुन आम सभाहरू थिए नि, त्यो आम सभाहरूमा कुनै गाडी प्रयोग नगरे पनि त्यहाँको जुन विशाल जनताको उपस्थिति थियो नि, त्यसलाई यदि हेर्ने हो भनेदेखि र एमाले काङ्ग्रेसका सभा पनि हामीले हेऱ्यौँ जहाँ चाहिँ त्यो एकात्मक जातीय रूपमा, त्यो एकात्मक भाषीय रूपमा त्यो एकात्मक थियो, त्यस्तो खालको दलको भनौँ न सभालाई हेऱ्यो भने त्यो दलले यत्रो 100 सिट र 93 सिट चाहिँ जित्छ भने त्यति बेला कसैले पनि अनुमान गर्न सक्ने अवस्था थिएन।
आदिवासी जनजाति सबैले आदिवासी जनजाति उम्मेद्वार र पहिचानको पक्षमा लड्ने, सङ्घीयताको पक्षमा लड्ने उम्मेद्वारलाई मतदान गर्ने हो भने पेश गुरुङले किन हार्यो त्यसो भने? पोखरामा उहाँको क्षेत्रमा त गुरुङ नै बस्ती हो, गुरुङहरू आदिवासी जनजाति नै हुन्।
त्यही त मैले अघि नै भने पिएस गुरुङलाई एमाले भित्रबाट हराउने अभियान सुरु भयो, किनभने एमाले
त्यहाँको जनताले त त्यो एमालेको अरूको कुरो मान्दैनन् होला नि त, त्यहाँका जनताले त पिएस गुरुङलाई मान्छन् होला।
मैले सुन्नु त्यही त षड्यन्त्रमूलक ढङ्गले मैले अघि नै भने त्यहाँ चाहिँ भोटमा चाहिँ धाँधेला भएको जुन तपाईँले अघि नै धेरै मैले प्रमाणहरू जुटाइसकेको छु होइन, त्यहाँ चाहिँ के भन्छ पार्टीभित्र नै अन्तर्घात भएको चाहिँ प्रमाणहरू देखिएको छ होइन। त्यही कारणले मैले भने पिएस गुरुङ र जीतसिंह लामा जस्तो मानिस हार्नु भनेको पिएस र जीतसिंह लामा भनेको एमाले र काङ्ग्रेसमा पहिचानको पक्ष।